सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि पेशी तोकिएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रकाश अर्यालको संयुक्त इजलासमा उनीहरूको मुद्दाको सुनवाई हुन लागेको हो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि सहकारी ठगीको बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भनिदिएको निवेदनमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले दुवै मुद्दा साथै राख्ने आदेश भएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपैयाँको ब्याङ्क जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै छन्। यसैबीच हिजो 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोगले लामिछानेसँग बयान लिएको थियो। बुधबार आयोगको सिंहदरबार स्थित कार्यालयमा झिकाएर उनको बयान लिएको हो। बयानको क्रममा लामिछानेले जेलको सुरक्षाका लागि भन्दै आफूलाई पत्र दिएर निकालेको बताएका छन्। आयोगका एक अधिकारीका अनुसार आफ्नो इच्छाले नभई जेलको सुरक्षामा समस्या भएपछि जेल प्रशासनले नै आग्रह गरेर आफूलाई निकालेको बयान दिएका छन्। आयोगले उनीसँग 5.5 घण्टा बयान लिएको थियो। 24 भदौको आन्दोलनमा सर्वत्र तोडफोड र आगजनीको घटना भएपछि लामिछाने नक्खु कारागारबाट निस्किएका थिए। आन्दोलनकारीहरू कारागारको गेटमा गएर नाराबाजी गरेपछि कारागार प्रशासनले उनलाई निकालेको थियो। यसबीच जेलर सत्यराज जोशीसँग पनि आयोगले बयान लिइसकेको छ। जोशीले लामिछानेको पत्रमा भएको हस्ताक्षर आफ्नै भएको स्वीकार गरेका छन्, तर भिडको अवस्था रहेकाले पत्रमा रहेको बेहोरा भने आफूले राम्रोसँग पढ्न नपाएको बताएका छन्। आयोगले तत्कालीन जेलर जोशीको मोबाइल परीक्षणका लागि प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। जोशीले दिएको बयानको सत्यता परीक्षणसहित थप विवरण खुल्ने सम्भावनाका कारण मोबाइल फोनलाई त्यहाँ पठाइएको हो। आयोगले आजदेखि घटनासँग सम्बन्धित प्रहरी कमान्डरहरूको बयान लिने भएको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले आजबाट उनीहरूको बयान सुरु हुने बताएका हुन्, तर कोबाट बयान सुरु हुने भन्ने बारे उनले केही बताएनन्। सुरु हुन्छ तर को कोबाट भन्ने कुरा अहिले नभनौ उनले भने। जाँचबुझ आयोगले प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङसँग पनि स्पष्टीकरण सोधेको छ। आन्दोलनमा खटिएका प्रहरीको विस्तृत विवरण दिन नमानेपछि बुधबार आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। 23 र 24 भदौको आन्दोलनमा फिल्डमा खटिएका प्रहरीको विस्तृत विवरण माग्दै आयोगले पत्राचार गरेकोमा महानिरीक्षक खापुङले जवानदेखि महानिरीक्षकसम्म सबै खटिएको जवाफ पठाएका थिए। जाँचबुझको कामलाई असहयोग गरेपछि स्पष्टीकरण सोधिएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताए। थप विवरण पठाउन उपत्यका प्रहरी कार्यालयलाई देखाएर पन्छिएपछि स्पष्टीकरण सोधिएको आयोगको स्रोत बताउँछ। बयानमा बोलाउनका लागि आयोगले 23 भदौमा बानेश्वर क्षेत्रमा खटिएका तथा सोही दिन धेरै क्षति भएका क्षेत्रमा खटिएका प्रहरीको विवरण मागेको थियो, जुन विवरण प्रहरी प्रधान कार्यालयले पठाएको छैन।